भएको एउटा टिम हो, जसले चाहिँ हामी झुन्ड झुन्ड हुनुहुँदैन, एकजुट भएर अगाडि बढ्नुपर्छ भनेर चाहिँ हामी निरन्तर अघि बढिरहेका थियौँ। र अघि बढ्ने क्रममा चाहिँ अब हाम्रो देश चाहिँ चुनावतिर होमिँदै गर्दा चुनाव चाहिँ देशमा हुन्छ भन्ने निश्चित थाहा पाइसकेपछि चाहिँ हामीले सबै पार्टीहरूलाई हेऱ्यौँ। पुरानो पार्टीलाई त हामी हेर्दैनौँ, तर नयाँ पार्टीमा चाहिँ कसले चाहिँ जेन्जीको भावना बोकेर अगाडि बढ्दै हुनुहुन्छ त भनेर हामीले हेर्दै गर्दा चाहिँ हाम्रो राष्ट्रिय परिवर्तन पार्टी एउटा घाइते तथा शहीदहरूको परिवारले बनाउनु भएको पार्टी रहेछ है भन्ने चाहिँ हामीले थाहा पाएपछि चाहिँ हामीले उहाँहरूको पार्टीलाई समर्थन गर्दै आज यो पाँचथर एकदम धेरै चिसो चिसो ठाउँमा आइसकेका छौँ। र विशेष गरी मैले चाहिँ राष्ट्रिय परिवर्तन पार्टीलाई सपोर्ट गर्नुको मूल कारण चाहिँ के हो भने सर्वप्रथम त हाम्रो राष्ट्रिय परिवर्तन पार्टीको अध्यक्ष नै स्वयं जेन्जी आन्दोलनमा घाइते हुनुभएको राजेश पोर्टल दाई हुनुहुन्छ। र मैले पनि त्यो आन्दोलन नजिकैबाट हेरेको भएर चाहिँ मलाई थाहा छ कि त्यो पीडा कतिको हुन्छ, त्यति बेला माहौल कतिको थियो र त्यति बेला गोलीहरू बर्सिँदै गर्दा, ढुङ्गामुढा हुँदै गर्दा आफू फ्रन्ट लाइनमा गएर देशको लागि लड्न सक्ने योद्धा चाहिँ हाम्रो राजेश दाई हुनुहुन्छ र त्यसमा पनि मलाई एकदम धेरै गर्व लागेको छ। र मैले राष्ट्रिय परिवर्तन पार्टीलाई समर्थन गर्नु भनेको चाहिँ त्यही हो मूल कारण भनेको। र यो पार्टीको चाहिँ मैले एजेन्डा हेर्दै जाँदाखेरि सबैको हातमा यो सेतो कागज छ होला। यो सेतो कागजमा चाहिँ एउटा एजेन्डामा चाहिँ के लेखेको छ भने हामी शासक होइनौँ, हामी सेवक हौँ भनेर लेखेको छ, जुन चाहिँ मैले अलिकति युनिक पाएँ क्या। अब हामी यत्रो वर्ष 18 वर्षको उमेरसम्म आइपुग्दाखेरि चाहिँ यो पार्टीहरू आफ्नै स्वार्थमा लागेको, आफ्नै मात्रै ढुकुटी भर्न अगाडि बढेको मैले धेरै देखिसकेको थिएँ र पढ्दै पनि आएको थिएँ। तर उहाँहरूको एजेन्डामा चाहिँ हामी शासक होइनौँ, हामी सेवक हौँ भन्ने यो पढिसकेपछि चाहिँ एउटा देशको भलाइ चाहने एउटा युवा भएको कारण चाहिँ मैले पनि उहाँहरूलाई समर्थन गर्दै आज पाँचथर आइसकेको छु। र हजुरहरू पनि भोलि हाम्रो पुस 2 गते यही फिल्म बजारमा हुन गइरहेको घोषणा सभामा चाहिँ सबैजना आइदिन्छ भन्ने अपेक्षा गरेको छु र सबैजना आमा बुवा।